मोहन प्रसाद ओलीको कवितामा आजसम्म कुनै प्रधानमन्त्रीले को दान म न अगाडि पछाडि पाउँछु र जति भए पनि यो सम्मानपूर्वक कविता सुनेर मलाई 1-2 हजार रुपियाँ पैसा धेरै पनि होइन र वस्त्रदान गरेर म खुसी भएर रमाउँदै लेख्दा कविता यस्तो भयो। केपी बाले धर्म कर्म ठुलो मनमा लिए, बाबु मर्दा यो कविलाई वस्त्रदान दिए। कति पापी खाते अधम हुन्छन् प्रधानमन्त्री, 17,000 ज्यान खाने जन्ती गन्ती नमन्ती। परम्परा धर्ममाथि कत्रो अपमान, काजक्रिया नै नगर्ने कोही प्रधानमन्त्री जान। प्रचण्डे र माकुने भो झाले बाबुरामे, धर्ममाथि हेला गर्दै आफै हग्दै खाने। अहिलेसम्म मैले जान्दा प्रधानमन्त्री मध्ये केपी ओली मात्र देखेँ न तति उपाध्याय। शनि अनि सङ्कटको दशामा छन् हेर, शुक्र सिद्ध बृहस्पति आउँछन् ती घुमेर। 17,000 ज्यान खानाले 75 खाएर, चोखो भयो केपी बालाई अब्जस लगाएर। जनतालाई लाटा सम्झी झुक्याउन त खोजी, बुढेसकालमा बालक मारी नर्क कुण्न रोजी। अवसर र मौका बनाई कहिले कहिले छाड्यो गति, ग्रह पनि राहु केतु पालो परेपछि। अवसर र मौका बनाई कहिले केले किन छाड्नु गति, ग्रह पनि राहु केतु पालो परेपछि। न त यिनका छोराछोरी बनाउँदै थिए देश, न त यिनका छोराछोरी बनाउँदै थिए देश। बालक मारी आगो लगाई हाल्छन् उनलाई केस। बिर्सँदैनन् जनताले केपी बाको गुन्छ, त्यति लाटा ज्यान खाने त्यति लाटा नेपालीलाई नसम्झी ज्यान खानेले त्यति लाटा जनता नसम्झे हुन्छ। भन्दै भन्दै अवश्य यो 2082 सालको भदौ 23-24 मा आफू काम बिगार्दै शान्ति सेनामा शान्ति सुरक्षाका लागि बसेका प्रहरीहरूको वर्दी खोस्नु, बन्दुक खोस्नु अनि तीभित्र मुठभेड जुन बन्दुकधारीहरू लुकाएर गोलीकाण्ड चलाउनु अनि मान्छे मर्नु अनि त्यो आरोप सत्तामा बसेको प्रधानमन्त्री कुन धुनमा के सुरमा छ उसलाई लगाएर यो दुःख दिने काम नगरौँ। मैले भनी पनि सकेको छ। ग्रह गति घुम्दै नै आउँछ, शनि अनि सङ्कटमा दशा रहेछन् हेर, शुक्र सिद्ध बृहस्पति आउँछन् ती घुमेर भनेर कविता पनि लेखेँ। कविता श्रवण गर्ने श्रवणजनलाई धन्यवाद। यो स्वर्गीय मोहन प्रसाद ओली जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता हुनुहुन्थ्यो र उहाँले अत्यन्त श्रद्धासाथ कविता सुनेर कविलाई पनि यसो 2-4 हजार खर्च र एक जोडी वस्त्र दिनु भनेर आदेश दिनुभयो। म त उहाँ र फेरि त्यो अवसर र मौका मैले पाउँदिनँ। दुई शब्द खुसियाली हुँदै यो कविता लेखेँ। उनै मोहन प्रसाद ओलीको स्वर्गवास होस् भन्ने कामना राख्दै बिदा।